धन्यवाद सबैलाई फेरि पनि हाम्रो च्यानलमा आउनुभएको लागि र तपाईहरुको साथ र सहयोगको लागि अहिलेसम्मको लागि तपाईलाई धन्यवाद। यसपालि चाहिँ हामी नयाँ तरिकाको काउलीको स्पेसल अचार बनाउनेछौँ, जुन अचार बनाउनको लागि अति नै सजिलो पनि रहेको छ र खाँदाखेरिमा स्वादिलो पक्कै पनि नहुने कुरा पनि भएन। यसमा बोइल गरेर बनाएको केही सामग्री र केही अचारहरूभन्दा थोरै फरकपना यसमा मैले प्रयोग गर्ने कोसिस गरेको छु। अरूमा हामी तेल झानेर प्रयोग गर्छौँ, यसमा चाहिँ त्यत्तिकै हामी बनाउनेछौँ, जुन अति नै सजिलो हुनेछ। फेसबुक इन्स्टाग्राममा पनि मलाई फलो गर्नलाई सक्नुहुन्छ। र त्यसपछि चाहिँ यो मैले काउली लिएको छु, सफा गरेर मैले राखिसकेँ। अब यसलाई बोइल गर्नको लागि पानीमा अलिकति नुनलाई राखिदिएको छु र बेसारलाई पनि सँगै राखिदिएँ। यो उम्लन थालेपछि काउलीलाई यसरी बोइल गर्नलाई राखिदिने र यसरी बोइल गरेर तयारी गर्दाखेरिमा काउली सफ्ट मजाले बन्नलाई सहायता पनि गर्ने गर्दछ। र छोपेर यसलाई बोइल हुनलाई छोडिदिने। लगभग लगभग 10 मिनट जति बोइल गरेपछि काउली हाम्रो तयार भइ पनि सक्छ। बिचमा अलिकति मैले दुईवटा जति टमाटरलाई राखिदिएको छु र बोइल गरेर पछि अचार बनाउनलाई सजिलो हुन्छ। अब चाहिँ सिलाम मैले राखेँ, अलिकति टिमुर पनि राखेको छु। यो सिलाम र टिमुरलाई यसरी भुटेर तयार गर्ने, हल्का धुवाँ आउने गरी यसलाई भुटेपछि लगभग लगभग हाम्रो सिलाम तयार भयो। अब चाहिँ काउलीलाई एउटा भाँडामा यसरी राखेँ, जुनलाई बोइल पहिले नै गरिसकेको थिएँ। अचार बनाउने क्रममा हरियो खुर्सानी पिरो आफूलाई कति लाग्छ त्यति अनुसार राख्दा भइहाल्यो। पिरो मजाले नै राख्दा राम्रो अचारमा। र धनियाँको पात पनि यसमा सँगै राखिदिने र अलिकति लसुनको पातलाई पनि राखिदिनुपर्छ। र यो चाहिँ बोइल गरेर राखेको आलु हो, त्यसलाई पनि राखिदिएँ। र सिलामलाई यसरी राखिदिने, जुन टिमुरसँग मिसाएर तयार गरेको थियो। र नुनलाई स्वाद अनुसारको नुन राखिदिने, कागती पनि राखिदिनुपर्छ। र यो चाहिँ बोइल गरेको अघिको टमाटर, जसलाई चाहिँ मैले बाहिरको बोक्रालाई फ्याँकेर अब यो अचारमाथिलाई राखिदिएको छु। र तपाईहरुले लाइक पनि गरिदिनुहोस्, सेयर गर्नलाई नभुल्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। र बिचमा यसलाई मजाले मिक्स गर्ने टमाटरलाई यसरी। र यतिको गरिसकेपछि यसमा अलिकति मैले अदुवा, जसलाई मैले लाम्चो गरेर काटेर राखेँ। यो चाहिँ मैले लसुनको कली लिएको छु, जुन सानो हुन्छ, जसलाई चाहिँ मैले पहिले नै लिइसकेको थिएँ। र बिचमा यसलाई मिक्स गर्दै तयार गर्ने। र यतिको भएपछि हाम्रो काउलीको अचार तयार पनि भएको छ। र यसरी तयार गरेको काउलीको अचार अति नै स्वादिलो बनेको थियो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र च्यानलमा पहिलोचोटि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। र अर्को नयाँ रेसिपी तपाईहरुको बिचमा पक्कै पनि मिठोसँग अझै लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि यो रेसिपी बनाएर खानुहोला अनि नमस्ते।